स्थानीय सरकारहरू जबसम्म सबल हुँदैन तबसम्म हाम्रो यो सङ्घीयता सफल हुँदैन भन्ने कुरोमा म पनि त्यसमा चाहिँ मेरो पनि सहमत छ। त्यही भएर मैले 2079 सालको
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
निर्वाचनपछि नेपालको 44 जिल्लाको 145वटा गाउँपालिका नगरपालिकामा पुगेर वित्तीय सङ्घीयताको विषयमा निर्वाचित जनप्रतिनिधिहरूलाई पाठ पढाउँदै आएको छु। मैले मात्रै, आयोगको साथीहरू भिन्दै रूपमा कति जानुभएछ, अर्को मान्यज्यूहरू कति जानुभएछ गर्दा 200 चान्चुन पालिकाहरूमा पुगिसकेको छ। भने हामी आयोग चिन्तित छौँ, ग्रासरुट लेभलमा हामी पुगिरहेछौँ भन्ने एउटा इन्डिकेटर हो। त्यसमा अब गत 3 वर्ष लगातार कार्य सम्पादनमा कमजोर भएको पालिकाहरू कति रहेछ भन्दा 16वटा रहेछ। निरन्तर रूपमा खस्किँदो अवस्थामा रहेको पालिकाहरू अनि ल खोजेर हामी आयोगको साथीहरू लिएर गयौँ भने 16वटा पालिका चाहिँ सबै मध्य प्रदेशका रहेछन् है। अनि जनकपुरमा एउटा 6वटा पालिकालाई, 12मा 6वटालाई, अनि सिरा र सप्तरीको अन्तै सेन्टरमा बोलाउने भन्ने योजना थियो। जनकपुरमा बोलाएको 6वटा पालिकामा 3टा पालिका आए। 3टा पालिका पनि 2टा पालिकाको कर्मचारी मात्रै आए, त्यो पनि 2जना आए। अनि तेस्रो चाहिँ पालिकाको साथी हाम्रो कार्यक्रम सकिएपछि 3जना भयो भने मैले पढाएर आएँ। अनि त्यस हामी सिद्धिने बेलामा एउटा पालिकाको साथी आउनुभयो, ल यहाँ पनि कार्यक्रम छ भनेर आएको भनेर भन्नुभयो। अनि त्यहाँ अब खाजासाजा खाएको भने हिसाब किताब क्लोज गरेर निस्किने बेला अर्को पालिकाको साथी आइपुग्नु भयो। अनि 3 बजिसकेको थियो, हामीले बोलाएको 11 बजे, 3 बजे आउनु भएको छ। समयको पनि ख्याल गर्नु भएन उहाँहरूले। पनि आफ्नो दायित्व के हो भन्ने कुरो नै अलिकति कमजोर बुझाइरह्यो भन्न खोजेको मात्रै हो। र अर्को म चाहिँ छिन्नमस्त गएँ। छिन्नमस्त गाउँपालिकामा पनि कार्य सम्पादनमा कमजोर रहेछ। अनि उहाँकोले के भन्नुभयो भने दुईवटा कुराहरू गर्नुभयो उहाँले, अनि सायद यो सान्दर्भिक हुन्छ भनेर मैले राख्न खोजेको। हाम्रोमा छोटी भन्सार छ, छोटी भन्सार सञ्चालन छैन, सरकारलाई भनिदिनु पऱ्यो भनेर मैले मन्त्रीज्यूसँग अस्ति कुरा पनि गरेँ, म सम्भव भएसम्म हेरौँला भन्नुभएको छ। अर्को कुरो उहाँले के कुरो गर्नु भने छिन्नमस्तमा 30 लाख मान्छे आउँछ अरे, भिजिटर इन्डियादेखि 70% चाहिँ इन्डियन हुन्छ अरे, होइन, 30% नेपाली हुन्छ अरे। गाडीको चाहिँ हामीले सवारी साधन कर उठाउन पाए नि हुन्थ्यो नि भन्ने कुरो गर्नुभएको थियो, होइन। एउटा पटाके कर जस्तो प्रवेश शुल्क लिन पाए हाम्रो पालिकाको आम्दानी बढाउन सकिन्थ्यो कि भन्ने कुराहरू उहाँहरू चिन्तित छ, आफ्नो आम्दानी कसरी बढाउने भन्ने कुरो चिन्तित छ। त्यस्तै एउटा मैले उदाहरण दिँदै गर्दै आएको छु, हजुरहरूले सुन्नुभएको छ होला पनि। सर्लाहीमा एउटा बागमती नगरपालिका भन्ने छ, त्यहाँ एउटा ठुलो भरतताल भन्ने बनाएको छ। त्यहाँ उहाँहरूलाई चाहिँ कानुनी रूपमा अल्झनहरू पनि छ, नभए चाहिँ होइन, तर उहाँले एउटा आँटले एउटा राम्रो काम गरेको छ भन्ने म विश्वास छु। 2074 सालमा त्यो पालिका गठन हुँदाखेरि वार्षिक 10 लाख रुपियाँ आम्दानी भएकोमा अहिले 20 करोड रुपियाँ आम्दानी छ। पालिकाहरूले आफ्नो भौगोलिक विशिष्टता अनुसार प्राकृतिक स्रोतहरूले कसरी मोबिलाइज गर्ने भन्ने बारेमा त्यो पालिकाको साथीले राम्रो जानेर चाहिँ मोबिलाइज गरेछ। त्यो 51वटा मोटर बोट छ, एउटा मोटर बोटको चाहिँ मोटर बोटमा 10जना चढ्दो रहेछ, एउटालाई 300 रुपियाँ लिँदो रहेछ, एकजनाको 20%, 60, 300को 20% 60 रुपियाँ उनले चाहिँ चार्ज लगाउँदो रहेछ। त्यो खुत्रुका पालिकाको आम्दानीमा जाँदो रहेछ त्यो मोटर बोट चलाएको मात्रै। त्यो 300जना त रिक्सा मात्रै रहेछ, रिक्सा चालकहरू दर्ता भएको पालिकामा। 125जना त फोटो खिच्ने, त्यो टिकटकर बनाउने फोटो खिच्नेको दर्ता भएको छ अरे पालिकामा। र त्यो ठुलो पानीको उसले गर्दाखेरि 10 किलोमिटरसम्म त्यो पानीको चिसान तल गएको हुनाले खेतीपाती राम्रो भएको। 30 फिटसम्म खन्दाखेरि पनि चापाकलमा पानी नआउने ठाउँमा 10 फिट खन्दै चापाकलमा पानी आएको भन्ने त्यहाँको मान्छेहरूको भनाइ छ। र त्यो पालिकाले उतापट्टि त्यहाँ माथिको पाँगोमा उठाएर उता लगेर 130 बिघामा आँप रोपेको रहेछ, 20,000 आँप। एउटा आँपको रुखलाई चाहिँ 5,000मा चाहिँ त्यहीँ ठेक्का हान्न आउँछ अरे, 5 वर्ष भयो अरे, होइन। ठेक्का हान्न आएपछि त उसले 10 करोड रुपियाँ त वर्षमा त्यत्तिकै कमायो। अर्को त्यसको अर्को चाहिँ एउटा डाइमेन्सन पनि छ। 40 लाख घनमिटर पानी रहेछ। एक घनमिटरमा दुईवटा माछा भयो भने 80 लाख थान माछा भयो। एउटा माछाको 5 किलोको हिसाबले गऱ्यो भने 4 करोड किलो भयो। एक होइन 20 किलोको पाइएको छ अरे, एभरेजमा 5 किलो राखेको मैले, होइन। 4 करोड किलो माछा बेच्यो भने एक सय एउटा किलो, एक किलोलाई कति हामी तिर्छौँ नर्मल्ली 400-500 तिर्छौँ होला। त्यो लार्ज स्केलमा हो भने 200 भनौँ भने 8 अरब त उसले माछा बेचेर मात्रै कमाउँछ पालिकाले, बागमती नगरपालिका। तर उहाँहरूले चाहिँ कानुनी झन्झटहरू सामना गरिरहनु भएको छ उहाँहरूले। त्यहाँ अर्को कानुनी अल्झन पनि छ होइन, त्यो भरत थापा भन्ने त्यहाँको मेयर हुनुहुन्छ, उहाँले चाहिँ आँटेर गर्नुभएको हो। र त्यो 10-15 लाख मान्छे त्यहाँ भिजिटर आउँछ भन्ने छ र 14-15 त्यहाँ वरिपरि चाहिँ पसलहरू पनि चलेको चाहिँ देखिन्छ। त्यहाँ विभिन्न खालको एक्टिभिटिजहरू, टुरिज्मको एक्टिभिटिजहरू पनि चलाइरहेको छ। त्यो एउटा पालिकाले राम्रो काम गरेको एउटा उदाहरण। त्यो मलाई चाहिँ सुदूरपश्चिमाञ्चल प्रदेशले चाहिँ मलाई एउटा असल अभ्यासको सेयरिङ गर्छु भनेर बोलाएको थियो र धनगढी गएको थिएँ। 25वटा पालिकाको एक एकवटा असल अभ्यासको एउटा सेयरिङ थियो। त्यसमध्ये उहाँहरूको 25वटा मध्ये मलाई सबै त राम्रो लागेन, एउटा चाहिँ राम्रो लाग्यो। हिमाली गाउँपालिका बाजुराले के गरेछ भने त्यो बाजुराको हिमाली गाउँपालिका खाद्यान्नले चाहिँ 3 महिनामा त खाना पुग्ने रहेछ, कुपोषण पनि त्यत्तिकै रहेछ। अनि उनले गाउँपालिकाले के गर्छ भने खाद्यान्नको लागि, खाद्य सुरक्षाको लागि वृक्षारोपण भन्ने अभियान चलाएछ। वर्षमा 1 करोड 20 लाख रुपियाँ एलोकेट गरेर रहेछ होइन। र उसले चाहिँ 20वटा स्याउ, ओखर, अनार र चाहिँ कागती रोपेको खण्डमा आफ्नो भूगोल अनुसार कुन चाहिँ जातको वनस्पति तयार हुन्छ त्यो रोपेको खण्डमा एक बोरा चामल घरमै पुर्याइदिने भनी प्लान बनाएछ त्यो पालिकाको अध्यक्षले। दोहोऱ्याएर पनि जिते रहेछ उसले, किनभने 2200 घर धुरी रहेछ, 1900 घर धुरी त्यहीँ बस्दो रहेछ, 400 घर धुरी अप एन्ड डाउन गर्दो रहेछ, कोही काठमाडौँ, कोही नेपालगञ्ज, कोही धनगढी। 1900 घर धुरीले मजाले चाहिँ 76,000 वृक्षारोपण गरेछ। पालिकाले त्यो अभियान चलाएको देखेपछि निजी क्षेत्रका किसानहरू, कम्पनीहरू, सहकारीको समूहहरूले पनि गर्दाखेरि 52,000 अर्को रोपेछ। गर्दा 1,28,000 जति बेर्ना रोप्दाखेरि 74% बाँचेको छ अरे होइन। त्यसमध्ये अहिले चाहिँ अब त्यहाँ कृषि एम्बुलेन्स पनि त व्यवस्था गरिदिएको छ र चिस्यान केन्द्र पनि खडा गरिदिएको छ त्यो पालिकाले। यदि सङ्घीयता नभएको भएदेखि त्यो खालको सम्भावना त एकदमै कमजोर हुन्थ्यो भन्ने मलाई लागेको कुरा। त्यहाँ के 3-4वटा 5वटा कुरा ऊ भयो, त्यहाँ वृक्षारोपण भयो, खाद्य सुरक्षा भयो, त्यहाँ उत्पादन भयो, त्यो कुपोषण हट्यो, आर्थिक ऊ भयो, परिचालन भयो, अर्को रोजगारी सिर्जना भयो, एउटा वृक्षारोपण अभियानले गर्दाखेरि। यो अध्यक्षले गफाइदियो होला भनेर तपाईँको कृषिबाट चाहिँ प्रमाणित गरेर ल्याऊ भनेर भन्दा पठाउनु भएको छ। यति यति चाहिँ पठाएको भने यति खाद्यान्न बारेको, यति गरेको, फलाना ठाना, यति यति यो बेर्ना रोपेको सबै डिटेलमा मसँग छ है। त्यस्तो राम्रो काम गरेको पालिकाहरू पनि छन्। के उहाँ उदय मान्यज्यूले भने जस्तै कि अपवादमा केही नराम्रो काम गरेका पालिकाहरू पनि छन्। यस्तो पालिकाहरू धेरै छन् भन्ने मलाई लाग्छ, हाम्रो नजरमा नआएको पनि होलान् होइन। र अर्को एउटा चाहिँ सूर्योदय गाउँपालिका नगरपालिका भन्ने मिलामकोले पनि राम्रो काम गरेको मैले पाएको छु। त्यस्तै दाङको घोराइको एउटा पालिकाले 43वटा ताल बनाएर रहेछ पालिकाले। सुक्खा एरिया भयो हुनाले तालबाट सिँचाइ पनि हुने, रेन वाटर हार्भेस्टिङ हुने र गाईबस्तुलाई खान पनि पुग्ने, सिँचाइ पनि हुने, शीतल पनि हुने, सबै खालको हुने भयो हुनाले मैले यसो गरेको छु हजुर, 22वटा कम्प्लिट भयो, 21वटा कम्प्लिट हुन बाँकी छ भनेर आउनुभएको थियो एक दिन मेयर साहब होइन। यस्तो थुप्रै उदाहरणहरू दिन सकिन्छ, छन् पनि। तर हाम्रो नजरमा कति कति पालिकाले ट्याक्स फ्री भनेर भनेको पनि छ, त्यो गलत प्र्याक्टिस हो, त्यो नगर भनेर हामी भन्छौँ। यदि तपाईँले आफ्नो पालिकाको ट्याक्स फ्री गर्नुहुन्छ भने अर्को पालिकाले उठाएको ट्याक्स पनि तपाईँले पाउनुहुन्न होइन। आफ्नो पालिकाले ट्याक्स फ्री गर्ने, अर्को पालिका अरूमा उठाएको पैसा चाहिँ लिन। र कतिपय पालिकाहरू चाहिँ के भने आफ्नो ऊभन्दा पनि अलिक बाहिर गएर काम गरेको पनि पाइन्छ होइन, निजी स्वार्थमा लागेको पनि पाइन्छ। त्यस्तो कुरोहरू अब अहिले यहाँ नगरौँ होला।
र जति पनि हाम्रो यहाँ कुरो उठेको छ, त्यो कुरो उठ्दाखेरि चाहिँ अब हामीलाई सजेसनहरू दिनुभएको छ। कतिहरू मैले आफ्नो आयोगबाट सम्बोधन गर्न सक्ने हामी आयोगमा सम्बोधन गर्ने हामी प्रयासरत रहनेछौँ। र कतिपय हाम्रो बुद्धदेखि बाहिरको कुराहरू छ होइन, त्यो कुरा हामी गर्न सक्दैनौँ अहिले भनौँला, नसक्ने कुरा नसक्ने नै भन्ने हो, सक्छु भनेर चाहिँ भन्न चाहिँ अब सकिँदैन, हुँदैन पनि। र आगामी दिनहरूमा हाम्रो चाहिँ सुझावहरू एकदमै स्ट्रङली गर्ने हाम्रो चाहिँ सोचाइ छ। हुँदाहुँदै पनि हाम्रो सरकारी भाषा कस्तो हुँदो रहेछ, नरम खालको हुँदो रहेछ क्या, राजनीतिक भाषा जस्तो नहुँदो रहेछ, एकदम राजनीतिक भाषा ठोकिहाल्ने टाइपको हुँदो रहेछ है। सरकारी भाषा नरम तरिकाले कुरो पुऱ्याउने खालको हुँदो रहेछ, कुरो त उयो हो भन्ने चाहिँ शैलीमा मात्रै फरक हुँदो रहेछ। हाम्रो चाहिँ सरकारी भाषा हाम्रो मान्यज्यूले किरण मान्यज्यूले उठाएको जस्तै कुरा जति हाम्रो कर्मचारी सरुवा चाहिँ फ्रिक्वेन्टली भइरहेको छ है। अब उदाहरणको लागि हाम्रो सचिवज्यूलाई भनौँ न, एक महिनामा 3वटा सचिव परिवर्तन हुन्छ भने कसरी हामीले काम गर्न सक्छौँ? बुझेकै मान्छे चाहिन्छ भन्ने हामीलाई लागेको छ, हामीले भन्ने गरेका छौँ, मुख्य सचिवले भनेका छौँ, सम्बन्धित निकायहरू पनि भनिरहेका छौँ। र कर्मचारी अरू अरू विषयको कर्मचारी पनि फ्रिक्वेन्टली चेन्ज भइरहेको छ, हामीलाई थाहै हुन्न होइन। हाम्रो संयन्त्र नै त्यो बनाउने स्ट्रक्चर पनि चेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो थाहै किसिमको कर्मचारी चाहिन्छ है। अब 2 महिना 2 महिना 4 महिना 1 वर्ष अलिक बुझिसकेको मान्छे फेरि सरो भइहाल्छ। हुन त हाम्रो आयोगको लागि त फाइदै पनि हो एक हिसाबले, किन उहाँ बुझेर गएपछि अर्को ठाउँमा। अस्ति एउटा म उदयपुर गढी गाउँपालिकामा पुगेको, अध्यक्ष भएपछि 3 वर्षपछि वित्त आयोग छ भन्ने थाहा पाएको छ। त्यस्तो नै हुन्छ। किन थाहा पायो भन्दा त्यहाँको प्रमुख कार्यकारी अधिकृत हाम्रोमा सरुवा भएर आउनुभएको छ, अनि वित्त आयोगको नाम सुन्नुभएको छ, अनि के गर्छ त्यहाँ भन्दा वित्त आयोगले सिफारिस गर्छ, तपाईँहरूले सामान्यकरण अनुदान राजस्व सिफारिस गर्छ। ए त्यस्तो त हामीलाई चाहिने रहेछ, कुद्दै आउनुभयो त्यो है। त्यो खालको हाम्रो जनप्रतिनिधिहरू हुन्छ। अनि यता आमा छेउदै के भने एउटा पालिका रहेछ यो रसुवामा एउटा, उहाँ एकदम युवा जोसिला साथी आइपुग्नु भयो। मान्यज्यू म दोस्रो पटकमा अध्यक्ष जितेर आएको भन्नुभयो। के हजुर के कुरा लिएर आउनुभयो नि सोधेको, हाम्रो विद्युतको रोयल्टी त आउँदो रहेछ नि, यहाँबाट बाँड्दो रहेछ भन्नुहुन्छ क्या। 6 वर्ष भयो अध्यक्ष भएको, विद्युत रोयल्टी आउँछ भने थाहा छैन होइन। त्यो खालको हाम्रो चाहिँ एनोमेलिटिज भन्छौँ न, त्यो पनि छ। कति पालिकाहरू कस्तो छ भने मेरो यहाँनिर जस्तो अलिकति नगी गाउँपालिका अध्यक्षले के भन्नुभयो भने मेरो विद्युतको रोयल्टी यति आउँछ, यो यो सूचकबाट यति यति आउँछ, यो यो भार भयो भने यति पैसा आउनुपर्छ, तपाईँले यसपालि चाहिँ थोरै पठाउनु भयो भनेर कम्प्लेन लेटर लेख्नु भएको छ। त्यसरी मेनसँग हेर्ने मान्छेहरू पनि छन् होइन। आएको पैसा आउँछ आउँदैन थाहा नपाउने जनप्रतिनिधिहरू पनि छन्। अघि मान्यज्यूले उठाउनु भएको एउटा हाम्रो ट्रान्समिसन लाइनको हाई टेन्सन लाइनको हाम्रो अहिले संशोधित विद्युतको चाहिँ ऊ छ, रोयल्टी छ, त्यसमा 20% छुटाएको छ। त्यो तराईको चाहिँ हाम्रो मधेस प्रदेशमा चाहिँ रोयल्टी नपाएको प्रदेश भएको हुनाले त्यो चाहिँ 80% चाहिँ अहिलेको रेगुलर बेसमा बाँड्ने, 20%लाई फेरि छुट्याएर त्यो ट्रान्समिसन लाइनहरूलाई र अर्को चाहिँ सब स्टेसनहरू भएको पालिकाहरूलाई फोकस गरेर बाँड्ने भनेर, डिस्ट्रिब्युसन लाइनलाई होइन कि ट्रान्समिसन लाइनलाई मात्रै फोकस गरेर बाँड्ने भनेर चाहिँ हामीले छुट्याएको छौँ, व्यवस्था गरेको छौँ। त्यो चाहिँ हाम्रो फागुन 2 गते सिफारिस भएर अर्थ मन्त्रालयमा पुगेको, अहिलेसम्म त्यो एप्रुभल भएको छैन। त्यसमा यदि त्यो आजभोलिमा गरिएन भने यो साउनदेखिको रोयल्टी कलेक्सन गर्दाखेरि त्यो विभाज्य कोष गठन खडा गर्दाखेरि अलिकति समस्या आउँछ जस्तो मलाई लाग्छ।